पूर्वीय दर्शनलाई पाश्चात्य जगतमा फैलाउने अनेकौं व्यक्तिहरूमध्ये विवेकानन्दको नाम अग्रणी रूपमा लिने गरिन्छ। बङ्गाली, हिन्दी र अङ्ग्रेजी भाषामा उच्चतम दखल राख्ने विवेकानन्दका गुरुले भने कहिल्यै विद्यालय देख्न पाएनन्। विवेकानन्दका गुरु कुनै देवता वा सम्मोहनवाला जादुगर थिएनन्, न त उनी धनी परिवारको उल्केको कुनै सन्तान थिए। उनी आजभन्दा ठिक 188 वर्ष पहिले ब्रिटिस शासित भारतको पश्चिम बङ्गालमा जन्मिएका सर्वसाधारण गरिब परिवारका सामान्य बालक थिए। तिनै बालक कोलकाता स्थित हुगली नदीको पूर्वी किनारमा रहेको दक्षिणेश्वर काली मन्दिरका पुजारी बने। मन्दिरमा धेरै समय भवतारिणी काली माताको तन मन अर्पेर ध्यान गरे। कालीको दर्शन पाएपछि परमहंस बनेर संसार कहलाउने ती सिद्ध पुरुष थिए स्वामी रामकृष्ण परमहंस। जीव नै शिव हुन्, धर्मका जति हाँगाबिगा भए पनि अन्तमा सबै धर्मावलम्बीहरूले प्राप्त गर्ने ईश्वर एउटै हुन्, त्यो नै सम्पूर्ण मानव जातिको साझा लक्ष्य हुनुपर्छ भन्दै सबै धर्मावलम्बीहरूलाई एक हुन आह्वान गर्ने मनीषी रामकृष्ण परमहंसलाई आज हामी कार्यक्रम सम्झनु जरुरी छमा स्मरण गर्दैछौँ, किनभने आज उनको 138औं स्मृति दिवस हो। उनी बङ्गालको गरिब ब्राह्मण परिवारमा जन्मेका थिए। उनका मातापिता यतिसम्म गरिब थिए कि उनलाई स्कुल भर्ना गरेर औपचारिक शिक्षा दिन समेत सकेनन्। गरिबीको त्यस्तो दुष्चक्रमा पिसिनु परे पनि उनमा मातृभाषा बङ्गाली बोल्न कसैले रोक्ने कुरै भएन। उनी बङ्गाली बाहेक न त संस्कृत बुझ्दथे न त अङ्ग्रेजी नै। अङ्ग्रेजहरूले धेरै वर्ष शासन गरेको भारतमा सामान्य रिक्सा चालकहरू पनि अङ्ग्रेजी बोल्छन्, तर रामकृष्ण परमहंस भने स्कुल जान नपाएका कारण त्यो अधिकारबाट वञ्चित हुन पुगे। सन् 1836 फेब्रुअरी 18मा बङ्गालको हुगली नदी किनारमा अवस्थित कमरपुकुर गाउँमा पिता खुदिराम चट्टोपाध्याय र आमा चन्द्रमणि देवीको कोखबाट जन्मिएका थिए रामकृष्ण चट्टोपाध्याय। उनको 23 वर्ष भएपछि 5 वर्षकी शारदा मणिसँग विवाह भयो। आफूलाई तोतापुरीको शिष्य ठान्ने परमहंसले सक्तो, अद्वैत वेदान्त र वैश्विक सहनशीलतालाई नै जीवन दर्शनको रूपमा अनुसरण गरे। उनको बारेमा अनुयायी महेन्द्रनाथ गुप्ताले श्री रामकृष्ण कथामृत अर्थात् the gospel of Shri Ramakrishna पुस्तक लेखेका छन्। स्वामी शारदानन्दको Ramakrishna the great master, Lex हिग्जोनको the great swan, meeting with the Ramakrishna, Romain रोल्यान्डको life of Ramakrishna र क्रिस्टोफर सेरवुडको रामकृष्ण एन्ड his disciples परमहंसबारे लेखिएका पुस्तकहरू हुन्। सन् 18 अगस्त 1886मा कोसीपोर कोलकातामा 50 वर्षको उमेरमा घाँटीको क्यान्सरबाट निधन भएपछि त्यहीँको दक्षिणेश्वर काली मन्दिर परिसरमा उनको समाधि गरिएको थियो। कोलकाता सहरदेखि केही माइल पर कमरपुकुर गाउँको गरिब ब्राह्मण परिवारमा रामकृष्ण परमहंसको जन्म भएको थियो। बचपनमा उनलाई गाउँलेहरू गदाधर भन्न मन पराउँथे। कमरपुकुरको झुपडीमा जन्मिएको गाउँलेको प्यारो गदै 19औं शताब्दीका महान सन्त बन्न पुगे। योग साधनाका कारण उनी रहस्यवादी योगी बनी कालीको भक्त बने। देवी कालीका तिनै उपासक गदाधरलाई आजभोलि भगवान विष्णुको अवतार मान्छन् कतिपय मानिसहरू, तर उनी आफैले भने कहिल्यै पनि आफूलाई भगवानको अवतार ठानेनन्। तिनताका बङ्गालमा हिन्दुत्व पतनोन्मुख दिशामा थियो र हिन्दू दर्शनमाथि ठूलो सङ्कट देखा पर्दै गएको थियो। त्यो बेला बङ्गालमा हिन्दुत्वको पुनर्स्थापनामा रामकृष्ण परमहंस प्रमुख स्रोत व्यक्ति बन्न पुगे। उनको योग साधना र पूर्वीय दर्शनप्रतिको विचारबाट प्रभावित भई स्वामी विवेकानन्दले पनि उनलाई गुरु माने। स्वामी विवेकानन्दको सहयोगमा रामकृष्ण पन्थ स्थापना गरियो। आखिर रामकृष्ण जन्मदा मानिस नै भएर जन्मे पनि विवेकानन्दले धरी उनलाई भगवानको नयाँ अवतार मानेका छन्।
उनले रामकृष्ण परमहंसको नाममा बेलुर मठ खडा गरेर सञ्चालनको चाँजोपाँजो समेत मिलाए। पश्चिमी गोलार्ध अमेरिकासम्म हिन्दू विचार र अभ्यास फैलाउन रामकृष्ण परमहंसले ठूलो भूमिका खेले। रामकृष्ण परमहंसले आफूलाई कहिले पनि भगवानको अवतार ठानेनन्। सन् 1852मा गरिबीले गर्दा कामको खोजी गर्दै जाँदा दक्षिणेश्वर कालीको मन्दिरमा पुगेका चट्टोपाध्याय दाजुभाइ त्यसै मन्दिरको पुजारी बन्न पुगे। 5 वर्षमा राधाकृष्णसित विवाह भए पनि शारदामणि 16 वर्षकी भएपछि मात्र दक्षिणेश्वर कालीको मन्दिरमा गएर आफ्ना पतिसित बस्न थालिन्। कालीको मन्दिरमा आएको 3 वर्षपछि उनले पत्नी शारदामणिलाई विश्व ब्रह्माण्डकी देवी माताको नयाँ अवतार भनी घोषणा गरेर स्वयंले देवीको रूपमा पूजा गर्न थाले। मन्दिरको पुजारी बनेको दिनदेखि रामकृष्ण काली भक्त बनी काली माताको उपासनामा लीन हुँदै गए। उनी देवी कालीको उपासनामा यति धेरै लीन हुँदै गए कि त्यसबाहेक उनको मन, वचन र कर्म अन्य कुनै वस्तुप्रति आकर्षित थिएन। उनको जे थियो एउटै देवी काली माता थिइन्, त्यसैले उनी समर्पित भए। देवी कालीको जति तपस्या गरे पनि उनले देवीजीको दर्शन पाउन नसकेपछि एक दिन देवीको मूर्ति सामुन्ने तरबार झिकेर सेरिन मात्र के लागेका थिए, देवीको जाज्वल्यमान स्वरूप प्रकट भएपछि उनले देवीसित कुराकानी गरेको भनी बङ्गालको दक्षिणेश्वर काली मन्दिरको परिसर हुँदै संसारभर फैलियो। सन् 1880 को पूर्वार्धमा पश्चिममा पढेलेखेका उनका अनुयायीहरू जम्मा भएर गुरुको करिश्मा र रहस्यमय सन्देशबारे प्रचार प्रसार गर्न थाले। सुरुमा तिनीहरूको समूह सानो भए पनि त्यो निकै सशक्त देखियो। त्यसबेला कलकत्ताबाट प्रकाशित हुने पत्र पत्रिका र जर्नल लेखहरूमा पहिलोचोटि दक्षिणेश्वर काली मन्दिरका पुजारी रामकृष्णलाई the Hindu saint अर्थात् the Paramhansa भनी उल्लेख गरे। सोही धार्मिक उपाधिद्वारा उनी सम्मानित हुँदै जान थाले। ब्रिटिस मिसनरी र उपनिवेशकालीन प्रशासनले शताब्दीसम्म भारतीय सभ्यता, खास गरी सामाजिक, धार्मिक र नैतिक रूपमा हिन्दूवादी दर्शनको चर्को आलोचना गरिरहेको बेला रामकृष्ण परमहंसले धर्मका फरक फरक पन्थहरू देखिए पनि ती सबैको दैवी शक्ति प्राप्त गर्ने स्रोत भने एउटै हो भन्ने मान्यता अघि सारेर परम्परावादी हिन्दू समाजलाई उदार बन्न प्रेरित गरे। उनले साधना, परम्परावादी बङ्गाली वैष्णववाद, शक्त तान्त्रिकवाद, अद्वैत वेदान्त, इस्लामिक सुफिजम र रोमन क्याथोलिसिजम सबैको अध्ययन र साधना गरे। उनी आफूलाई क्याथोलिक्सहरूका महान योगी जिससले धरी अङ्कमाल गरेर आत्मसात गरेको मान्थे। साधनामा लीन हुँदै जाँदा परमहंसको ब्रह्माण्डत्वले त्यस्तो बिम्ब देख्न थाल्यो कि उनी हर चिजमा ईश्वर देख्थे, हर मान्छेलाई ईश्वर देख्थे र संसारभरि धर्मका जे जति पन्थहरू छन् ती सबैको लक्ष्य एउटै हो, भगवान प्राप्ति। काली मन्दिरको पुजारी रहेका बेला सन् 1856मा उनका दाजु रामकुमारको निधन भयो। दाजुको निधनपछि एक्लै भए पनि उनले काली माताको पूजाआजा र प्रार्थना गरिरहे। जसरी नै काली माताको दर्शन गरी छाड्ने उनको धोको थियो, बरु ज्यान जाला देवी कालीको प्रत्यक्ष दर्शन नगरी नछोड्ने उनले एकचित्त भई साधना गरे। जति साधना गर्दा पनि काली माता प्रकट नहुँदा उनी घन्टौँ रोए, चिच्याए। शरीरमा देवी काली धारण गर्न एक बारको चोलाको समेत कुनै परवाह गरेनन्। तैपनि काली माताले दर्शन नदिएपछि जवान पुजारी रामकृष्ण निराशाको सागरमा डुब्दै जान थाले। बुढापाकाहरूका कहावत अनुसार जब रामकृष्ण तरबारले सेरिएर आत्महत्या गर्न तयार थिए, त्यति नै बेला देवी काली माताको जाज्वल्यमान स्वरूपको विराट दर्शन पाए। त्यसपछि उनले काली माताको वर्णन गर्दै भनेका छन्, सीमाहीन अनन्त स्वरूप, महासागरको उज्यालो ज्योति समान काली माताको त्यो दिव्य स्वरूपको दर्शन पाएर म धन्य भएँ। उनी निकै चर्चित धार्मिक गुरु हुन्, अद्वैत वेदान्तका महान गुरु। यद्यपि उनको खानपानलाई लिएर धेरै थरी टीका टिप्पणी नभएका होइनन्। धेरै मानिसले उनलाई शाकाहारी भएको दाबी गरे पनि कसै कसैले उनी कहिलेकाहीँ उनले माछा मासु खाने गरेको पनि सुनाए। सत्य के हो तिनै हिन्दू गुरु अर्थात् सन्त रामकृष्ण परमहंस नै जानुन्। उनको दाजुको निधन भइसकेको र पत्नी शारदा मणिलाई देवी घोषणा गरी कालीमाता मानेर पूजा गर्न थालेपछि उनको देखभालमा खटिएकी थिइन् भतिजी लक्की अर्थात् लक्ष्मी दिदी। भतिजीले उनको हेरविचार धेरै समय गरिनन्। त्यसपछि उनको हेरविचारमा सक्रिय रहे भतिज हृदय। उनका भतिज हृदय जो उनीभन्दा 4 वर्ष मात्र कान्छा थिए, तिनले रामकृष्णको हेरविचार गर्न थाले। अङ्गरक्षक, भान्से, वैद्य, सहयोगी तथा सल्लाहकार जे भने पनि साधनामा चुर्लुम्म डुबेर सबै सांसारिक कुराबाट अलग्गिसकेका परमहंस स्वामीजीलाई जीवन पर्यन्त सेवा तिनै भतिज हृदयले गरे। परमहंसको निधन भएको 3 वर्षपछि हृदयले पनि यस धरतीबाट बिदा लिए। कोलकाता जनबजारकी रानी रसमोनीले दक्षिणेश्वर काली माताको मन्दिर बनाउन लगाएकी थिइन्। त्यही मन्दिरमा पुजारी भए रामकृष्ण। 23 वर्षका रामकृष्णले 5 वर्षकी शारदामणि मुखोपाध्यायसित विवाह गरेर 16 वर्ष भएपछि मात्रै रामकृष्णसितै दक्षिणेश्वर काली मन्दिरमा सँगै बस्न थालेको विषय हामीले अघि नै चर्चा गरिसकेका छौँ। रामकृष्ण घुमन्ते गुरु तोतापुरीबाट प्रभावित थिए, जसले उनलाई अद्वैत वेदान्तबारे ज्ञान दिएका थिए। तोतापुरी गुरुले अद्वैत वेदान्तबारे बताइदिएपछि त्यसैको प्रभावले रामकृष्ण करिब 6 महिनासम्म एकै आसनमा बसेर ध्यान गरे। क्रान्तिकारी थिए रामकृष्ण परमहंस, किनकि उनी हरेक महिला र पुरुषमा विभेद देख्दैनथे, सबैलाई पवित्र ठान्थे, दुवै थरीलाई ईश्वरको रूप मान्थे। त्यसैले उनले आफ्नै पत्नी शारदा मणिलाई काली मन्दिरमा षोडशी देवी मानेर पूजा आराधना समेत गरेका थिए। उनी मात्र त्यस्ता हिन्दू गुरु थिए जसले हिन्दू, मुस्लिम, क्रिस्चियन तिनै धर्मको अभ्यास गरे, किनभने धर्मका यी विविध पन्थलाई उनी भगवान प्राप्तिको एउटै लक्ष्य मान्थे। उनी भन्थे, मिठा मिठा शब्दहरू सङ्ग्रह गरेर धार्मिक प्रवचन दिन सजिलो हुन्छ, तर त्यसको अभ्यास गर्न भने कठिन हुन्छ। स्वामी विवेकानन्ददेखि ठुल्ठुला कवि, कलाकार, निर्देशक गिरीश घोष, जमिनदार राखालचन्द्र घोषसम्म उनका अनुयायी बने। सन् 16 अगस्त 1886मा रामकृष्णले आफ्नो भौतिक चोला फेर्दै लाग्दा देवीमा भन्दै पुकारेर यस धरतीबाट नाशवान शरीरलाई बिसाए। उनको निधन पश्चात पत्नी शारदामणिले रामकृष्ण पन्थको धार्मिक नेतृत्व सम्हालिन्। त्यस्ता रहस्यमय तान्त्रिक योगी जसले योग साधनाबाट काली माताको साक्षात दर्शन पाएको विश्वास गरिन्छ, तिनै योगीको साधनाले संसारलाई अचम्मित तुल्यायो। आजकै दिन स्वामी रामकृष्ण परमहंसको नश्वर चोला समाधिस्थ गरिएकोले उनको स्मरण गर्दै कार्यक्रम सम्झनु जरुरी छमा हामीले उनको स्मरण गरौँ। हवस् त, आजको कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।